यसो नि बसेर हाम्रो जमानाको कुरा सम्झिन्छु कि मलाई चाहिँ त्यो कुरा सम्झेर तुर्लुक्कै आँखाबाट आँसु खस्ने गरी हाँसो लागेर आउँछ। अहिलेका जमानाका केटाकेटी कति साह्रो सुखमा हुर्केका छन्, कति साह्रो मस्तीमा हुर्केका छन्, कति साह्रो चैनमा हुर्केका छन्, होइन? जन्मिने बित्तिकैदेखि थरी थरीका परी परीका राम्रा राम्रा कपडाहरू, भेष कट्टुहरू लगाएर बस्न पाउँछन्। हाम्रो पालामा कस्तो थियो, राम्रो खालको इलास्टिक भएको कट्टु त हामीले स्कुल जाने बेलामा मात्रै लगाउन पाएको। स्कुल जानुभन्दा अगाडि त हजुरबाको पुरानो सुरललाई चाहिँ घुँडामा काटेर इलास्टिक किन्न पाउँथ्यो, त इलास्टिक ल्याएर चाहिँ मुजा परेको सुरल लगाइन्थ्यो। त्यो हजुरबाको पुरानो सुरल लगाउनु पनि त्यो बेला ठुलो भाग्य चाहिन्थ्यो है, ठुलो भाग्य चाहिन्थ्यो। त्यस्तै उस्तैले कहाँ लगाउन पाउँथे र? अनि त्यो सुरल लगाएर खेल्न गयो, केटाकेटीहरूले कट्टु तानेर हैरानै बनाउँथे, हैरानै बनाउँथे। अहिले जस्तो दसैँमा एउटा लुगा, तिहारमा एउटा लुगा, छठमा अर्को लुगा कहाँ हुन्थ्यो र? हामी त दसैँ तिहार आउने बित्तिकै स्कुलको ड्रेस लगाएर फिलिलिलिलिली माउलो कुदिन्थ्यो, कम्ती मजा आउँथ्यो र त्यो बेला। चाडपर्वको बेला चाहिँ एक जोडी नयाँ हात्ती छाप चप्पल किनिदिन्थे, कतै लगाएर गएर मैलो भयो भने घरमा आएर चटक्क साबुन पानीले धोएर सफा बनाएर खाटा मुनि राखिन्थ्यो। स्कुल जाँदा टाउकोमा तोरीको तेल लाएर काइँयोले कोरेर पिलित्त फर्काएर गइन्थ्यो। अहिलेका केटाकेटीलाई यस्ता कुरा सुनायो भने त खितितितिति हाँस्छन्, तर हामीले भोगेका कुरा हुने यस्ता कति भोग्यो भोग्यो त्यस्ता कुरा त। अहिलेका मान्छेलाई कति साह्रो चैन छ, घर घरमा टोयलेट, घर घरमा पनि के भन्नु, कोठा कोठामा सुत्ने ठाउँमै टोयलेट हुन्छ हो, जुरुक्क उठ टोयलेट कुदिहालो। हाम्रो पालामा त घरको छेउमा त के, घरदेखि पर खोल्सामा मात्रै टोयलेट हुन्थ्यो। टोयलेट लाग्ने बित्तिकै बाँसको चुङ्गेमा पानी हालेर पिलिलिलिलिलिली कुदेर जानु पर्थ्यो। पानी नभएको बेला कोही कोही बेला तितेपातीको पातले पनि काम चल्थ्यो। कोही कोही बेला हतारमा चाहिँ हो के तान्यो के तान्यो, खस्रेको पात पर्दो रहेछ, पोलेर फत्रक्कै बनाउँथ्यो फत्रक्कै। कतै हिँड्दाखेरि पानी परिहाल्यो भने चाहिँ मानेको पात र पिँडालुको पात खोजेर ओढेर कुदिन्थ्यो हो। तर पानी परेको बेला स्कुल जानु पर्दा चाहिँ एउटा हरियो खालको नयाँ प्लास्टिक सिलाइदिएको हुन्थ्यो, त्यही ओढेर जाइन्थ्यो। त्यो अरू बेला बोकेर हिँड्न पाइँदैन थियो, स्कुल जाँदा मात्रै बोकेर लाने अनि घरमा ल्याएर चटक्क पट्याएर राख्ने काम हुन्थ्यो। स्कुलबाट आएर थपक्कन कच्चा नाम्लो डोरी बोकेर घाँस काट्न कुदिन्थ्यो। घाँसको भारी ल्याएर चाहिँ चटक्क चाहिँ भात सात खाएर अनि पढ्न बसिन्थ्यो। अहिलेको जस्तो चैनको जमाना थियो र त्यो बेला? भन्दै जाने हो भने त यस्ता कुरा त ए कति हो कति छन् हो, अब भोलिसम्म पर्सिसम्म पनि लाग्न सक्छ होइन। तर यसो बसेर सम्झिँदा चाहिँ अहिलेको मान्छेभन्दा हाम्रो